ज्येष्ठ नागरिक श्री रामजी प्रसाद थपलियाबाट नवनिर्वाचित हाम्रो थानापति सेवा समाजको अध्यक्षको शपथ ग्रहण कार्यक्रम सुरु हुन्छ।
यस समाजको अध्यक्ष पदमा
पदमा निर्वाचित
निर्वाचित भएकोले सो पदको कर्तव्य समाजको विधान र प्रचलित ऐन कानुनको अधीनमा रही समाजको
सो पदको कर्तव्य समाजको विधान र प्रचलित ऐन कानुनको अधीनमा रही समाजको हितलाई सदैव ध्यानमा राखी
हितलाई सदैव ध्यानमा राखी
आफ्नो कर्तव्य इमान्दारीका साथ
आफ्नो कर्तव्य इमान्दारिताका साथ पालना गर्नेछु।
पालन गर्नेछु। समाजका गोप्य राख्नुपर्ने कुरा
समाजका गोप्य राख्नुपर्ने कुरा
कहिले कतै प्रकाश पार्ने छैन।
कहीँ कतै प्रकाश पार्ने छैन।
पदको
अध्यक्ष पदको
हैसियतले समाजले
हैसियतले समाजले
अधिकार दिएको र कानुनले बाध्य पारेको
अधिकार दिएको र कानुनले बाध्य पारेको अवस्थामा बाहेक मेरो जानकारीमा आएको कुनै पनि जानकारी तथा सूचना
अवस्थामा बाहेक मेरो जानकारीमा आएको कुनै पनि जानकारी तथा सूचना पदमा बहाल रहेको
पदमा बहाल रहेको
वा नरहेको जुनसुकै अवस्थामा पनि
वा नरहेको जुनसुकै अवस्थामा पनि
प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा
प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै पनि प्रकारले कसैलाई जानकारी दिने छैन
कुनै पनि प्रकारले कसैलाई जानकारी दिने छैन भनी इमान्दारी धर्म सम्झी
भनी इमान्दारी धर्म सम्झी
सत्यनिष्ठापूर्वक थानापति माईलाई साक्षी राखी पद तथा गोपनीयताको शपथ ग्रहण गर्नेछु।
सत्यनिष्ठापूर्वक थानापति माईलाई साक्षी राखी पद तथा गोपनीयताको शपथ ग्रहण गर्नेछु।
गर्दछु।
गर्दछु।
ए सरी।
यस समाजको
सदस्य
पदमा निर्वाचित भएकोले सो पदको कर्तव्य समाजको विधान र प्रचलित ऐन कानुनको अधीनमा रही समाजको हितलाई सदैव ध्यानमा राखी आफ्नो कर्तव्य इमान्दारिताका साथ पालना गर्नेछु। समाजका गोप्य राख्नुपर्ने कुरा कहीँ कतै प्रकाश पार्ने छैन।
सदस्य पदको
पदको हैसियतले समाजले अधिकार दिएको र कानुनले बाध्य पारेको अवस्थामा बाहेक मेरो जानकारीमा आएको कुनै पनि जानकारी तथा सूचना पदमा बहाल रहेको वा नरहेको जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै पनि प्रकारले कसैलाई जानकारी दिने छैन भनी इमान धर्म सम्झी सत्यनिष्ठापूर्वक थानापति माईलाई साक्षी राखी पद तथा गोपनीयताको शपथ ग्रहण गर्दछु। ल धन्यवाद।
जय थानापति।
अब सबैले निर्वाचित भएकोले सो पदको कर्तव्य समाजको विधान र प्रचलित ऐन कानुनको
निर्वाचित भएकोले सो पदको कर्तव्य समाजको विधान र प्रचलित ऐन कानुनको अधीनमा रही समाजको हितलाई सदैव ध्यानमा राखी आफ्नो कर्तव्य इमान्दारिताका साथ पालना गर्नेछु।
अधीनमा रही समाजको हितलाई सदैव ध्यानमा राखी आफ्नो कर्तव्य इमान्दारिताका साथ पालना गर्नेछु। समाजका गोप्य राख्नुपर्ने कुरा
समाजका गोप्य राख्नुपर्ने कुरा
कहीँ कतै प्रकाश पार्ने छैन।
कहीँ कतै प्रकाश पार्ने छैन।
पदको हैसियतले समाजले अधिकार दिएको र कानुनले बाध्य पारेको अवस्थामा बाहेक
उपाध्यक्ष पदको हैसियतले समाजले अधिकार दिएको र कानुनले बाध्य पारेको अवस्थामा बाहेक
मेरो जानकारीमा आएको कुनै पनि
मेरो जानकारीमा आएको कुनै पनि
जानकारी तथा सूचना
जानकारी तथा सूचना
पदमा बहाल रहेको वा नरहेको
पदमा बहाल रहेको वा नरहेको
जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा
जुनसुकै अवस्थामा पनि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कुनै पनि प्रकारले कसैलाई
कुनै पनि प्रकारले कसैलाई जानकारी दिने छैन भनी
जानकारी दिने छैन भनी
इमाम धर्म सम्झी सत्यनिष्ठापूर्वक
इमान धर्म सम्झी सत्यनिष्ठापूर्वक
थानापति माईलाई साक्षी राखी पद तथा गोपनीयताको
थानापति माईलाई साक्षी राखी पद तथा गोपनीयताको शपथ ग्रहण गर्दछु।
शपथ ग्रहण गर्दछु।
जय थानापति। लास्टमा चाहिँ जय थानापति चाहिँ नबिर्स्यौँ।
जय।
हाम्रो बद्री दाई, बद्री कुमार पाठक दाई हप्तै पछि औषधि वितरण गरिदिनुहुन्छ पहिले।
औषधि खाइरहेको छु।